ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सामाजिक विकास समितिका सदस्य श्रद्धेय महेश नेपालीज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा महेश नेपाली सर आउनुभएको थियो, सायद फेरि आउनुहुनेछ। यसै गरी ललिता खड्गी म्यामलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सहरी योजना आयोगका सदस्य इन्जिनियर श्रद्धेय शैलेन्द्र झा सरलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख एवं सहायक प्रवक्ता श्रद्धेय दीपक अधिकारी सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले भर्खरै जानकारी प्राप्त गरे अनुसार काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रवक्ताज्यू र त्यसै गरी सामाजिक विकास समितिका संयोजकज्यू बाटोमा हुनुहुन्छ। म बीचबीचमा पनि आसन ग्रहणको क्रमलाई जोड्नुपर्ने अवस्था आएमा हामी जोड्ने नै छौँ। यो कार्यक्रम सञ्चालकहरूको कर्म नै यही नै हो, यहाँहरूले बुझ्नु नै हुनेछ। यसै गरी आसन ग्रहणकै क्रममा यो सिप मेलामा विभिन्न साझेदार संस्थाहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम Higher Institution and Secondary School Association Nepal हिसानका सद्य अध्यक्ष रमेश सिलवालज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग परिसङ्घ सिएनआईका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Federation of Professional Training and Employment of Nepal एफपिटिएनका Nepal तालिम तथा रोजगार व्यवसायी महासङ्घ प्रमोद बानिया, वरिष्ठ उपाध्यक्ष प्रमोद बानिया सरलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्लोकल प्राइभेट लिमिटेडका आशिष ठाकुर, अध्यक्ष आशिष ठाकुर सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिप्रदी ट्रेडिङका तालिम प्रबन्धक श्रद्धेय दिपेश पौडेल सरलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सीसीटीभी स्टेसन एन्ड स्मार्ट होमका सिइओ श्रद्धेय भीम सुवेदी सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अहिलेको लगभग आसन ग्रहणको क्रम सम्पन्न हुन लागेको छ। विभिन्न सञ्चार माध्यमबाट आउनुभएका श्रद्धेय पत्रकारगणलाई, त्यसै गरी अन्य क्षेत्रबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै सामाजिक विकास विभागका श्रद्धेय विभागीय प्रमुखज्यूलाई पनि, विमला कोइरालाज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले एक मुष्टमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मैले श्रद्धा गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। सबैलाई म एक मुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो महत्त्वपूर्ण कार्यक्रम हो। काठमाडौँ महानगरपालिकाले धेरै महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि ल्याइराखेको छ। त्यही सिलसिलामा आज अर्को महत्त्वपूर्ण कार्यक्रमको पत्रकार भेटघाट कार्यक्रम रहेको छ, प्रेस सम्मेलन कार्यक्रम रहेको छ र सिप मेला यहाँहरूले थाहा पाइसक्नु भएको छ। काठमाडौँ महानगरपालिकाको संयोजनमा सिप मेला भोलिबाट सुरु हुँदैछ र यसै सन्दर्भमा आजको यो पत्रकार भेटघाट हो र यसका बारेमा सिप मेलाको विषयमा जानकारी सहित आफ्नो अवधारणा राखिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख श्री सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much. स्टेजमा आसीन सम्पूर्ण हाम्रा परिवारका सदस्यज्यूहरू र सँगसँगै आज यो कार्यक्रममा पाल्नुभएको प्रेस रिलिज प्रोग्राममा पाल्नुभएका सम्पूर्ण मिडियाका साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले विविध कार्यक्रमहरू, नवीनतम कार्यक्रमहरू हामीले अघि सारिरहेका छौँ। साथसाथै पुराना कार्यक्रमहरू जुन अहिले समय परक छ ती कार्यक्रमहरूलाई पनि अघि सारिरहेका छौँ, निरन्तरता दिइरहेका छौँ। काठमाडौँमा थुप्रै समस्याहरूमध्ये हामीले दिनदिनै सुन्ने समस्या भनेको काम पाएन, रोजगारी भएन, जब इन्टरभ्यूमा गए सेलेक्ट भएन, अनि फेरि जो इम्प्लोयर हुनुहुन्छ, रोजगारदाता हुनुहुन्छ, उहाँहरूबाट धेरै जसो हामीले सुन्ने भनेको राम्रो कामदार नै पाइँदैन, हामीले खोजेको जस्तो जनशक्ति नै छैन समाजमा भन्ने खालका यस्ता थुप्रै भाष्यहरू हामीले सुनिरहेका हुन्छौँ। भन्नुको अर्थ डिमान्ड साइडमा पनि फरक खालको रोजगारदाताको समूहमा हेर्ने हो भने पनि छुट्टै खालको आवश्यकता ह्युमन रिसोर्सेसहरू चाहिएको छ, जनशक्ति चाहिएको छ। यद्यपि त्यो जनशक्ति चाहिए पनि सिपमूलक आफूले खोजेको जस्तो जनशक्ति पाएन भन्ने गुनासो दिनदिनै सुन्छौँ। र त्यसको साथसाथै थुप्रै सप्लाई साइडबाट जहाँ चाहिँ तालिम दिइन्छ, थुप्रै जनशक्तिहरू उत्पादन गरिन्छ, त्यहाँको कुरा सुन्ने हो भने जनशक्ति छ, हामीले तालिम लिएका छौँ, काम गर्छौँ भन्दाखेरि हामीले खोजेको जस्तो काम पाइँदैन, काममा रिजेक्सन हुन्छ भन्ने कुरा सुनिरहेका छौँ। त्यसको अर्थ सप्लाई र डिमान्ड साइड बिच चाहिँ ठुलो मिसम्याच छ, ठुलो खाडल छ, त्यो खाडललाई पुर्नुपर्छ भन्ने आवश्यकता काठमाडौँ महानगरपालिकाले त्यसको आवश्यकता महसुस गरेका छौँ। र त्यही आवश्यकतालाई महसुस गरेर हामीले विशेष गरी यो रोजगारी र त्यसै गरी रोजगारीकै मार्फतबाट काठमाडौँको समृद्धि हासिल गर्न सकिन्छ, काठमाडौँवासीको समृद्धि हासिल गर्न सकिन्छ र काठमाडौँवासी यहाँको स्थानीयवासी मात्र नभएर काठमाडौँमा थुप्रै कारणबाट आउने नेपालीहरूको पनि त्यो आवाजलाई हामीले सम्बोधन गर्न सक्छौँ भनेर विशेष कार्यक्रम अघि सारेका छौँ। हामीले यो वर्ष मात्रै धेरैभन्दा धेरैलाई रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ। त्यसमध्ये एउटा कार्यक्रम भोलि शुभारम्भ हुँदैछ, त्यो रहेको छ सिप मेला। सिप मेला कार्यक्रम 2081 को शुभारम्भसँगै हामीले 2081 कम्तीमा पनि 2081 जनालाई सिप मेलाको कार्यक्रमको मार्फतबाट रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ र त्यो उद्देश्य स्वरूप सिप मेला भने भोलि शुभारम्भ हुँदैछ। र त्यसको साथसाथै हामीले शिक्षा पढेका कुराहरूलाई सिपसँग जोड्नुपर्छ र सिपलाई भने श्रमसँग जोड्नुपर्छ र श्रमलाई बजारसँग जोड्नुपर्छ। शिक्षा र सिप, श्रम, श्रम र बजार यसरी जोड्दै जानुपर्छ भनेर सिप मेलाको अवधारणा अघि सारेका छौँ। र त्यसबाट भने हामीले तीनवटा मुख्य कामलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। पहिलो काम रोजगारी, धेरैभन्दा धेरैलाई रोजगारी दिने। दोस्रो काम भनेको कतिजनालाई म कसैको जब गर्दिनँ, म आफै उद्यमी बन्छु भन्नुहुन्छ, म स्वरोजगार आफैले रोजगारी आफूले उत्पादन गर्ने र सँगसँगै अरूलाई पनि रोजगारी दिन सक्छु भन्नुहुन्छ भने एउटा रोजगारी र अर्को स्वरोजगार र सँगसँगै थर्ड तेस्रो भनेको चाहिँ अन the job training पनि हामीले भोलिको सिप मेलाबाट अन the job training पनि दिँदैछौँ। र यसको साथै काठमाडौँ महानगरपालिकाले स्किल, श्रम, सिपलाई प्राथमिकतामा राखेर हामीले स्कुल स्कुलमा, विद्यालय विद्यालयमा बुक फ्री फ्राइडे भनेर शुक्रबार शुक्रबार स्किल इन एजुकेसन, शिक्षामा सिप कार्यक्रम पनि अघि बढाइरहेका छौँ। र शिक्षामा सिपबाट जीवन उपयोगी, हामीले शिक्षा कस्तो खालको शिक्षा लिने भन्दा गरी खाने शिक्षा हुनुपर्छ भनेर स्कुल स्कुलमा बुक फ्री फ्राइडेबाट यो कार्यक्रम पनि अघि बढाएका छौँ। र यो कार्यक्रमले विद्यार्थीमा सिपको विकास मात्रै गर्दैन, यसले भने सिपलाई सम्मान गर्ने मानसिकता, त्यो मनोविज्ञान पनि विद्यार्थी जीवनबाट नै सुरु हुनुपर्छ र यो कार्यक्रमबाट स्थापित हुन्छ भनेर लक्ष्य लिएर पनि कार्यक्रमहरू अघि बढाएका छौँ। शिक्षामा सिपसँग जोडेका छौँ र सँगसँगै त्यो बाहेक थुप्रै धेरै बेरोजगारीलाई रोजगारीसँग जोड्नको लागि सिपमूलक तालिमहरू पनि ल्याउने हाम्रो उद्देश्य रहेको छ। र यसमा पनि हामीले विशेष गरी नजानेकालाई सिपमा पनि फरक फरक हुन्छन्, कोही स्किल्ड होलान्, कोही सेमाई स्किल्ड होलान्, कोही चाहिँ नन स्किल्ड पनि होलान्। अर्थात् कोही चाहिँ धेरै सिप भएको, कसैको थोरै थोरै सिप भएको, कसैसँग चाहिँ सिपै छैन भने पनि सिप नभएकोलाई सिप बनाउने बेसिक ट्रेनिङ दिने, थोरै सिप भइसकेकोहरूलाई अझ अपग्रेड गर्ने एडभान्स ट्रेनिङ दिने र सँगसँगै आफ्नो हातमा सिप छन् भने उहाँहरूलाई रोजगारीसँग जोड्नको लागि यो सिप मेला हामीले यसको शुभारम्भ भोलि गर्दैछौँ। र जसमा भने 10वटा विभिन्न सेक्टरमा हामीले तालिमको अवधारणा अघि सारेका छौँ। 10वटा विभिन्न सेक्टर, तर 29वटा विभिन्न प्रकारका तालिमहरूलाई अघि सारेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही तालिमहरू हामीले अब सुरुवाती फेजमा, इनिसियल फेजमा नै सुरु गर्न लागेका छौँ, जस्तो अटोमोबिलको र त्यसको साथसाथै कन्स्ट्रक्सन, हस्पिटालिटी सेक्टरमा पनि हामीले तालिमहरू अघि बढाउँदैछौँ। र मुख्य गरी हामीले स्थानीय समस्या भनेको बेरोजगारी छ भने यसलाई रोजगारीसँग जोड्नको लागि सिप मेला चाहिँ एउटा उत्कृष्ट माध्यम हुन सक्छ भनेर यो नयाँ आयाम हामीले पनि प्रयास गर्दैछौँ र हामीले यो गरेको प्रयासलाई सफल बनाउनको लागि भने इम्प्लोयर सेक्टरको अझ ठुलो भूमिका हुन्छ। निजी क्षेत्र हुनसक्छ, नन गभर्मेन्ट सेक्टर हुनसक्छ र साथसाथै सरकारी क्षेत्रबाट पनि हुनसक्छ। जो इम्प्लोयर हुनुहुन्छ, रोजगारदाता हुनुहुन्छ, उहाँहरूको मुख्य भूमिका हुन्छ र भोलिबाट हुने मेला एक महिनासम्म हुन्छ, जहाँ चाहिँ जसलाई सिप चाहिन्छ उहाँहरू पनि त्यहाँ आएर तालिम लिन सक्नुहुन्छ र जसको अफिस स्पेसमा अथवा भनौँ आफ्नो क्षेत्रमा, आफ्नो इन्डस्ट्रीमा कसैलाई चाहिँ कामदार चाहिएको छ, हामीलाई लेबर चाहिएको छ, हामीलाई ह्युमन रिसोर्स चाहिएको छ भने पनि त्यो मेलामा आउन सक्नुहुन्छ र आफूलाई चाहिएको जस्तो, आफूले खोजेको जस्तो ह्युमन रिसोर्स त्यहाँ यहाँहरूले हेर्न सक्नुहुन्छ र सँगसँगै हेर्ने मात्र नभएर यहाँहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। सो गभर्मेन्टले, लोकल गभर्मेन्टले, विशेष गरी काठमाडौँ महानगरपालिकाले एउटा पुलको भूमिका हामीले निर्वाह गर्दैछौँ। त्यो पुलको भूमिका चाहिँ को बिच भन्दाखेरि बेरोजगार जो रोजगारी खोजिराख्नु भएको छ र सँगसँगै रोजगारदाता जसले चाहिँ धेरैभन्दा धेरै ह्युमन स्किल्ड सिपमूलक ह्युमन रिसोर्स चाहिँ हामीलाई चाहिन्छ भनेर डिमान्ड गरिराख्नु भएको छ। डिमान्ड साइड र सप्लाई साइड बिचको हामीले पुलको काम गर्दैछौँ र यसमा यहाँहरूको सहकार्य साथ हुनेछ भन्ने अपेक्षा लिएका छौँ। र आज यही कार्यक्रम मार्फत कतिजनाले आजै मात्र यो कार्यक्रम सिप मेला हुँदैछ भनेर थाहा पाउनु भएको छ भने फर्म हामीले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ, हाम्रो अफिसियल फेसबुक पेजहरूमा हेर्न सक्नुहुन्छ। हामीले फारमको भने लिङ्क पनि दिएका छौँ। यसलाई निरन्तर रूपमा अघि बढाउनेछौँ, किनभने काठमाडौँ महानगरपालिकाले हामीले यस वर्ष मात्रै कम्तीमा 5000 जनालाई रोजगारीसँग जोड्ने र सँगसँगै कम्तीमा 15,000 जनालाई तालिम दिने, रोजगारीसँग जोड्नको लागि तालिम दिने भनेर हामीले यो लक्ष्य लिएका छौँ। त्यस कारणले गर्दाखेरि भोलिको एउटा कार्यक्रम हो भने आगामी दिनहरूमा थुप्रै अरू कार्यक्रमहरूसँग पनि जोड्न सकिन्छ। त्यो कारणले गर्दाखेरि फर्म अझै पनि खुल्ला छ, यहाँहरूले आवेदन भर्न सक्नुहुन्छ। र सँगसँगै यो स्किल रोजगारीसँग जोडेर केही कार्यक्रमहरू हामीले अघि पनि योभन्दा केही समय अगाडि पनि सुरु गरेका छौँ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एक नम्बरमा रहेको छ एक ओडा एक नमुना उत्पादन भनेर, वान वार्ड वान मोडल प्रोडक्सन भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ। त्यसमा विशेष गरी महिलाहरूलाई टार्गेट गरेर हरेक वडामा वान मोडल प्रोडक्टहरूको हामीले थालनी गरिसकेका छौँ। 14वटा वडामा यो काम थालनी भइसकेको छ। एउटा वडामा भने प्रविधि हस्तान्तरण र अर्को वडामा भने एडभान्स कोर्स पनि दिइसकेका छौँ। टोटलमा 16वटामा एक वडा एक नमुना कार्यक्रम सुरु गरेका छौँ। र दोस्रो रहेको छ अर्को कार्यक्रम हामीले साइबर सिक्योरिटीको तालिम पनि शुभारम्भ गरिसकेका छौँ। साइबर सिक्योरिटीको त्यो प्रोग्रामबाट पनि कम्तीमा पनि 2000 जनालाई रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ। यस तालिम पनि अघि बढिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसको साथसाथै भोलि सिप मेलाबाट पनि धेरैभन्दा धेरै रोजगारीसँग र सँगसँगै स्वरोजगार र सँगसँगै तालिममा पनि अन the जब तालिमसँग हामीले जोड्न सक्ने अपेक्षा लिएका छौँ। यति भन्दै यहाँहरू सबैजनालाई स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम सफल बनाउनको लागि हरेक व्यक्ति हरेक तवरबाट यहाँहरूले सहकार्य गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। विशेष गरी रोजगारदाताहरूलाई यो चाहिँ ओपन अपिल पनि भयो, यो कार्यक्रममा जोड्नु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हार्दिक आभार प्रकट गर्न चाहन्छु काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूप्रति। लगभग महत्त्वपूर्ण कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ र विशेष गरेर हामीले गरेको कार्यक्रम उपलब्धिमूलक होस्, पारदर्शी होस्, जवाफदेही होस् र साँच्चै नै जसले तालिम दिनुहुन्छ उहाँहरूले आफ्नो जीवनलाई अगाडि बढाउन सहज बाटो मिलोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। यसबारे स्पष्ट पारिसक्नु भएको छ। यसमा श्रद्धेय पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ नै र म आसन ग्रहणलाई पनि जोड्न चाहे। म सामाजिक विकास विभागका विभागीय प्रमुख विमला कोइरालाज्यूलाई मञ्चमै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु, किनकि यस कार्यक्रममा प्रत्यक्ष उहाँ जोडिनु भएको छ। उहाँले सहजीकरणको भूमिका पनि निर्वाह गर्नुहुन्छ र अब विलम्ब नगरिकन हामीले प्रेस विज्ञप्ति पनि तयार पारिसकेका छौँ र अबको क्रममा आफ्नो प्रस्तुतिका लागि काठमाडौँ महानगरपालिकाका प्रशासन विभागका विभागीय प्रमुख सहायक प्रवक्ता सदस्य दीपक अधिकारी सरलाई आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु अबको क्रममा।
धन्यवाद गोपाल घिमिरेज्यू। एक महिनामा 2081 जनालाई निःशुल्क सिपमूलक तालिम प्रदान गर्ने भोलिदेखिको कार्यक्रमको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उपस्थित काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यज्यू ज्यूहरू, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्यज्यू, यो सिप मेलालाई सहयोग गर्ने मञ्चमा आसीन विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रिन्ट मिडियाका पत्रकारज्यूहरूलाई म काठमाडौँ महानगरपालिका प्रशासन विभागको विभागीय प्रमुख र सहायक प्रवक्ताको हैसियतले यो कार्यक्रममा हार्दिक स्वागत गर्दै भोलिदेखि आयोजना गर्न लागि सिप मेलाको बारेमा जानकारी दिने उद्देश्यले तयार गरिएको प्रेस रिलिजको वाचन गर्ने अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिकाले भोलि 2081 वैशाख 19 गतेदेखि टुँडिखेलमा सिप मेला आयोजना गर्न लागेको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउने, सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउनु र रोजगारमा भएका तर सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिम सञ्चालनको प्रमुख लक्ष्य हो। एक महिनामा 2081, हामीले 2081लाई विक्रम सम्वत 2081 सालको साङ्केतिक रूपमा यस वर्ष 2081 जनालाई नै उच्च माग भएका पेसासँग सम्बन्धित निःशुल्क तालिम उपलब्ध गराउनु कार्यक्रमका क्रियाकलापहरूको मुख्य उद्देश्य हो। यसरी तालिम पाएका व्यक्तिहरूलाई रोजगार, स्वरोजगार, OJT, on the job training सुनिश्चित गरिएको छ। तालिमको यो सबभन्दा महत्त्वपूर्ण पक्ष रहेको छ। रोजगारदाता, सरकारी, गैर सरकारी, निजी, उद्योग तथा वाणिज्य क्षेत्रहरू, दात्री निकाय, शैक्षिक क्षेत्रहरू, विद्यालय, विश्वविद्यालय, तालिम प्रदायक सङ्घ संस्थाहरू, सामाजिक क्षेत्र सबै एकै ठाउँमा जम्मा भएर सञ्चालन हुने तालिम नतिजाका लागि उत्कृष्ट सहकार्यको एउटा नमुना हो भन्ने हामीलाई लागिरहेको छ। बजारमा सिपयुक्त जनशक्तिको ठुलो माग र आपूर्तिको बिचमा ठुलो खाडल रहेको हामीले महसुस गरेका छौँ। एकातिर रोजगारदाताको सिपयुक्त जनशक्ति नपाएको, अर्कोतिर युवाहरूमा योग्यता अनुसारको रोजगार नपाएको गुनासो रहेको छ। रोजगार क्षेत्रसँग देखिएका यी खाडल पूर्णमा रोजगारदाताको आवश्यकता र बजारले मागेको सिप हासिल गरेको जनशक्ति उत्पादन गर्न व्यावसायिक तालिमको आवश्यकता महसुस गरेर सिप मेला कार्यक्रम 2081 आयोजना गर्न लागि हो। यसले सिप नभएर अनौपचारिक क्षेत्रको अर्थतन्त्रमा रहेका व्यक्तिहरूलाई रोजगारी र उद्यमका अवसरबाट औपचारिक अर्थतन्त्रमा रूपान्तरण गराउनेछ भन्ने हामीलाई लागेको छ र विगतमा गैर कानुनी रूपमा सडकमा व्यापार गरिरहेका सडक व्यापारीहरूलाई सिपमूलक तालिममा सहभागी हुनुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ र यसबाट उहाँहरू औपचारिक अर्थतन्त्रमा प्रवेश गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। सिप विकासका लागि महानगरपालिकाले सञ्चालन गरेका अरू पनि तालिम कार्यक्रमहरू छन्, जुन कुरा अघि उपप्रमुखजीले धेरै प्रश्न पारिसक्नु भएको छ। सामुदायिक विद्यालयको कक्षा 9 र 10मा पुस्तक रहित शुक्रबार कार्यक्रम अन्तर्गत छोटा छोटा अवधिका सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन हुनेछ। महानगर गौरव योजना अन्तर्गत रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रममा 34 भन्दा धेरै पेसाका सिपमूलक तालिमहरू रहेका छन्। साइबर सेक्युरिटीमा 4000 व्यक्तिहरूलाई तालिम प्रदान गरिँदैछ। नजानेकालाई सिप सिकाउने, सिपको आधारभूत तालिम लिएकालाई स्तरोन्नति गराएपछि बजारमा सिपयुक्त जनशक्ति उपलब्ध हुनेछ। यी सबै कार्यक्रमबाट उत्पादनमा भएका जनशक्तिलाई सिप मेलामा रोजगारदातासँग सम्पर्क गराउनु मेला आयोजनाको मुख्य उद्देश्य रहेको छ। उपस्थित महानुभावहरू, व्यावसायिक सिपका विषयमा जागरण सिर्जना हुनेछ। समुदाय स्तरमा तालिम सञ्चालनको वातावरण निर्माण हुनेछ। रोजगारी र उद्यमशीलताका लागि युवाहरूमा क्षमता विकास हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सिप मेलामा तालिमका लागि 10वटा क्षेत्र निर्धारण गरिएका छन्। क्षेत्रभित्र 29 प्रकारका पेसागत तालिम हुनेछन्। मागका आधारमा थप क्षेत्र र पेसाहरू थप गर्ने योजना काठमाडौँ महानगरपालिकाको रहेको छ। सुरु गर्न लागेका तालिममध्ये अटोमोबाइल्स एउटा प्रमुख क्षेत्र हो। यसभित्र auto electric, auto air condition, motorbike र स्कुटर रिपेयरिङ, इभी सहित इलेक्ट्रिकल कार रिपेयर इभी विषयहरू रहेका छन्। दोस्रो निर्माण क्षेत्र हो। यसमा सिकर्मी, tile and marble fitter, electrician र प्लम्बिङ तालिमहरू हुनेछन्। तेस्रो भनेको हस्पिटालिटी एन्ड म्यानेजमेन्ट हो। यसमा barista, food and cook, bakery and bar training र वेटर वेट्रेस प्रशिक्षणहरू रहनेछन्। सूचना प्रविधि अन्तर्गत इन्फर्मेसन एन्ड टेक्नोलोजी चौथो क्षेत्र। यसमा digital marketing, graphics designing, computer hardware and networking, CCTV camera आदि विषयहरू समावेश गरिएका छन्। मेकानिकल अन्तर्गत वेल्डिङ, रेफ्रिजरेटर एन्ड एसी टेक्निसियनको तालिम हुनेछ। आर्ट एन्ड कल्चरमा आर्ट एन्ड स्कल्पचरको प्रशिक्षण हुनेछ। यी क्रमशः पाँचौँ र छैटौँ क्षेत्रहरू रहेका छन्। सातौँ क्षेत्र गार्मेन्ट हो। यस अन्तर्गत टेलरिङ, ड्रेस मेकर, फेसन डिजाइनका कक्षाहरू सञ्चालन हुनेछन्। आठौँ क्षेत्र भनेको ब्युटिसियन, सौन्दर्य कला हो। यस अन्तर्गत nail art, makeup art, eyelash art, hair cut and style, salon प्रशिक्षणहरू रहेका छन्। नवौँ क्षेत्र डिजाइनिङ हो। यसमा साइन मेकिङ प्रशिक्षण हुनेछ भने दशौँ विधा पुरोहित हो। यसमा पुरोहित र ज्योतिष सम्बन्धी प्रशिक्षणहरू हुनेछन्। तालिमको अन्तिम दिन रोजगार मेला आयोजना गरिनेछ। त्यस दिन रोजगारदाताहरू स्टलमा रहनुहुनेछ। सम्बन्धित रोजगारदातासँग सम्बन्धित तालिम प्राप्त व्यक्तिहरू सम्पर्कमा आएर आफ्नो सिपका बारेमा बताउनुहुनेछ र यही ठाउँबाट धेरै बेरोजगारदाताहरूले रोजगार पाउन सक्नुहुनेछ भन्ने काठमाडौँ महानगरपालिकाले अपेक्षा गरेको छ। रोजगारदाताले सिपयुक्त जनशक्ति प्राप्त गर्नुहुनेछ। धन्यवाद। मैले आज काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरज्यू विशेष कारणले अनुपस्थित रहेको हुँदा म सहायक प्रवक्ताले प्रवक्ताको जिम्मेवारीको भूमिका निर्वाह गरेर यो प्रेस रिलिज यहाँहरूको अगाडि वाचन गरेँ। यहाँहरूलाई लागेका कुनै त्यस्ता जिज्ञासाहरू छन् भने काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू हामी साथमै हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू हाम्रो साथमै हुनुहुन्छ। यसको मतलब भनेको एक महिनामा 2081 जनालाई निःशुल्क सिपमूलक तालिम प्राप्त गर्ने उद्देश्यले सुन्दाखेरि अलिकति यो महत्त्वाकांक्षी योजना जस्तो लाग्न सक्छ, तर गरेदेखि के असम्भव होला र भन्नेबाट यो सुरु गरिएको। यसमा राजनीतिक नेतृत्व गर्नुहुने आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले हामीलाई सधैँ उत्प्रेरणा दिइरहनुभयो। त्यस हिसाबले हामीले विभिन्न क्षेत्रसँग समन्वय गऱ्यौँ, सहकार्य गऱ्यौँ, हाम्रा कुरा राख्यौँ। त्यस हिसाबले आजको यो दिनसम्म आइपुगेका छौँ। भोलिदेखि आयोजना गर्न लागि यो सिप मेलामा हामीलाई करिब 5000 भन्दा बढी व्यक्तिहरूले नाम लेखाइसक्नु भएको छ। 2081 जनालाई हामी सिपयुक्त एउटा तालिम दिएर रोजगारी सिर्जना, स्वरोजगार बनाउने र अनौपचारिक क्षेत्रसँग रहनुभएका महानुभावहरूलाई हाम्रै देशमा गरेदेखि सिपमा जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गर्न लागि हो। यहाँहरूलाई कुनै जिज्ञासा छन् भने यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ र हामी क्रमैसँग उत्तर दिनेछौँ। मैले अहिले यो प्रेस रिलिजलाई, प्रेस नोटलाई यहीँ वाचन गरेर यहीँ सम्पन्न गरेँ। हस्, यहाँबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार। प्रेस रिलिजको माथि 2080 1/18 भएछ, 2081 1/18 हुनुपर्ने ठाउँ हुनुपर्नेमा त्यसलाई पनि यहाँहरूले सच्याइदिनु होला, हाम्रो मिस्टेक भएछ त्यसमा।
हार्दिक आभार प्रकट गर्दछु। 2081 साल 2081 जनालाई हामी सिप दिने कुरा गरेर गइसक्नु भएको छ र सरले नै भनिसक्नु भएको छ, दीपक अधिकारी सरले, यहाँहरू आज प्रेस मिट हो, पत्रकार भेटघाट कार्यक्रम, यहाँहरूका केही जिज्ञासा छन् भने विशेष गरेर सहायक प्रवक्ता दीपक अधिकारीज्यू र यस कार्यक्रमलाई निकै मेहनत पनि गरिराख्नु भएको छ र सामाजिक विकास विभागका विभागीय प्रमुख विमला कोइरालाज्यूले यहाँहरूको जिज्ञासालाई शान्त पार्नुहुनेछ, जवाफ दिनुहुनेछ। केही जिज्ञासा छन् भने कृपया यहाँहरूले जिज्ञासा टिपाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दीपक सरलाई अगाडि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यहाँहरूले जिज्ञासा टिपाइदिनु हुन, प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु।
दिँदै गर्दा विभिन्न निकायहरूसँग हाम्रो सहकार्य हुन गयो। अहिले हामीले विभिन्न निकायको यहाँ देख्न सक्छौँ, आदरणीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूप्रति काठमाडौँ महानगरपालिकाको यो आह्वानलाई यहाँहरूले स्वीकार गरेर जुन सहकार्यको हात हामीप्रति अगाडि बढाइदिनु भएको छ। वास्तवमा हामी एक्लै नै होइन, यो समाज बनाउने, निर्माण गर्ने, यो बेरोजगारी हटाउने, यो कुसंस्कार विरुद्धका यी लगायतका कुराहरूमा हाम्रो मात्रै होइन, यसमा सार्थक पहल हामीले गर्छौँ, यसमा सहकार्य गरिदिनुहोस्, हातेमालो गरिदिनु भनेर त्यहाँ विभिन्न संस्थाहरू जोडिन आउनुभएको छ। म काठमाडौँ महानगरपालिकाको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण संस्थाहरूलाई उहाँहरूको उत्तरोत्तर प्रगति लगायतको शुभकामना व्यक्त गर्दै उहाँहरूप्रति काठमाडौँ महानगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु।
यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। मौनम स्वीकृति लक्षणम भन्छ। यसरी जिज्ञासा नआउँदा सायद यो कार्यक्रम निकै नै मन पर्यो। सायद पत्रकार मित्रहरूलाई पनि काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्था, साझेदारी सङ्घ संस्थाहरूसँग मिलेर यति महत्त्वपूर्ण कार्यक्रम गर्न लागेको रहेछ। यो कार्यक्रम सफल होस् भन्ने यहाँहरूको चाहना छ जस्तो बुझियो। कृपया।
Media.com club नेपालबाट सुनिन्छ। यो 2081 जना मात्रै राख्नुको उद्देश्य के हो र यस्तो प्रोग्राम फेरि अरू भविष्यमा गर्ने योजना छ कि देशलाई एउटा नयाँ किसिमको हरेक गाउँपालिका नगरपालिका यो अनुसार अगाडि जाओस्, हरेकले राखोस्, यसको मेन उद्देश्य के हो यस प्रोग्राम?
हजुर, धन्यवाद यहाँलाई जिज्ञासाको लागि। अन्य पत्रकार, श्रद्धेय पत्रकार मित्रहरू, एकैपटक हामी यदि जिज्ञासा छन् भने, प्रश्नहरू छन् भने प्रश्न लिन्छौँ र एकैपटक जवाब दिन्छौँ। मलाई त लाग्यो अघि दीपक सरले भन्नुभएको थियो यो अलिकति महत्त्वाकांक्षी जस्तो लाग्छ, तर महत्त्वाकांक्षी हुँदाहुँदै साझेदार संस्थाहरू हुनुहुन्छ महासङ्घ, त्यसै गरी लोकल प्राइभेट लिमिटेड, त्यसै गरी सिप्रति ट्रेडिङ, त्यसै गरी CCTV station and smart home, उहाँहरू हामीसँग सहकार्य साझेदार संस्था हुनुहुन्छ। उहाँहरूलाई विशेष आभार प्रकट गर्दछौँ। अझै पनि जिज्ञासा छन् भने मात्र, नत्र मलाई जहाँसम्म लाग्छ सबैलाई साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। स्पष्टता, पारदर्शिता, जवाफदेहिताका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। सायद
एकैछिन है, यो 2081 भन्नुभएको छ, अब 5000को आवेदन परेको छ, अनि बाँकीलाई चाहिँ के कसरी व्यवस्थापन गर्नुहुन्छ, यसको बारेमा अलिकति स्पष्ट पारिदिनु।
हस्, धन्यवाद। पछाडि पनि आवाज चाहिँ आयो, बुझ्न सकिएन। बजेट विनियोजनको कुरा गर्नुभयो जस्तो लाग्यो। धन्यवाद। बजेट कति विनियोजन? अन्य
बजेट विनियोजन र पछि स्किल दिइसकेपछि चाहिँ जब प्लेसमेन्टको लागि चाहिँ के फेसिलिटिजहरू चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ स्किल्ड पिपल्सहरूलाई चाहिँ प्रोभाइड गर्छ भनेर।
धन्यवाद यहाँलाई। यसै गरी हामी एकैपल्ट
बढी व्यक्तिहरू यो वर्ष हामी 15,000 दिँदैछौँ। यो सिम्बोलिक हो, यस अर्थमा यसरी नै बुझौँ। यो कार्यक्रमको लागि 10 करोड बजेट विनियोजन भए पनि अघि भनिएको छ, यसमा हिसाम हुनुहुन्छ, नेपाल उद्योग परिसंघ हुनुहुन्छ, सिप्रति ट्रेडिङ लगायत विविध संस्थाहरूसँग हाम्रो सहकार्य छ। अहिले पनि हामी विभिन्न संस्थाहरूलाई सहकार्य गरिदिनुहोस् भनेर भनेका छौँ। यसमा जोडिने क्रम जारी छ र अहिले हाम्रो तयारीको क्रममा भएका केही खर्चहरूको आइसकेको छ, केही खर्च आउनै बाँकी छ। जस्तै तालिम सम्पन्न गर्नको लागि त्यहाँ चाहिने मटेरियलहरू छन्। अब विभिन्न 35 किसिमको तालिमहरू भएको हुनाले यो मटेरियलको लागि पनि हामीले विभिन्न यो सिएसआर अन्तर्गत, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले पनि चासो राख्नु भएको छ। हामी यो कार्यक्रमको समापनको अवसरमा यति खर्च भयो, यो शीर्षकमा भयो भनेर यहाँहरूको समक्ष हामी सार्वजनिक गर्नेछौँ। अर्को के के फेसिलिटी छ, कसरी जोड्नुहुन्छ भनेर अर्को प्रश्न आएको छ। हामी यो कार्यक्रम समापन भएको अन्तिम तेस्रो 3 दिन चाहिँ रोजगार मेला आयोजना गर्दैछौँ, जसमा रोजगारदाताहरू हामी हुन्छौँ, सिकेका हाम्रा प्रशिक्षार्थीहरू हुनुहुनेछ भनेदेखि विभिन्न रोजगार दाताहरू पनि हामी एउटै फोरममा राखेर उहाँहरूलाई चाहिएको सिपयुक्त जनशक्ति के हो, कस्तो हो, कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूले हामीले दिएका हाम्रा सिपयुक्त जनशक्ति उहाँहरूले लिन सक्नुहुन्छ कि सक्नुहुन्न र पछि पनि एउटा संस्थागत प्रबन्ध मिलाएर उहाँहरूसँग जोड्ने प्रयास गर्दैछौँ। करिब करिब यहाँ उठेका प्रश्नहरूको जवाफ